यस, आज भोलि मेरो दिनचर्या चाहिँ यसरी बित्छ कि। स्कुलबाट आउँछु, अनि त्यसपछि अनि खाजासाजा खाएर अनि गोठमा आउँछु। गोठमा अनि भैँसीलाई कुँडो दिन्छु। त्यसपछि के भन्छ, बङ्गुरहरूलाई कुँडो दिन्छु। त्यसपछि यसो तरकारी फलफुलहरू के छ टिप्छु। त्यसपछि मस्त घाँस काट्छु। अनि फेरि बेलुका बाबाले दुध दुहेपछि दुध लिएर आउँछु। यसरी चाहिँ मेरो दिनचर्या बित्यो। नपत्याए हेर्नुहोस्। यो अहिले चाहिँ यहाँ 5 बज्नु लागेको छ। गोठ आइपुग्यो है। हज, कटहर हेर्नुहोस् कस्तो दामी फलेको है। एक यतापट्टि, दुई, तिन, चार, पाँच, भित्रभित्र पनि छ कि भनेर। अनि सुन्तलाहरू हेर्नुहोस् कति राम्रो भएको छ। अनि भैँसी चाहिँ म आउने बित्तिकै केही खानु पाइन्छ भनेर उठिसकेको छ। अब उसलाई चाहिँ पानी दिनुपर्छ यसरी। अनि कति खान्छ? खाइसियो, खाइसियो। खायो, खायो। कति खान्छ र? खान्न। यति भएपछि खान्न। यसलाई यहाँ राख्नुपर्छ। अनि त्यसपछि अनि केरा पनि निस्किसक्यो हेर्नुहोस्। अनि त्यसपछि यो चाहिँ बाबाको हँसिया हो। मेरो हँसिया खोइ? मेरो हँसिया चाहिँ यता फालेको रहेछ। हँसिया अलिक उतार्नुपर्छ। कुन दिन त अब सुक्यो होइन, यो अलिक सुक्यो होइन, यही अलिक मिठो दिनुपर्छ कि बेलुका चाहिँ। ल, ल, खाऊ है। त्यसपछि म यता जानुपर्छ। यता गइसकेपछि यता चाहिँ दुइटा, ल, यो त थुतेर तल जाएर रहेछ फेरि। यो चाहिँ लोकल हो दुइटा, यो चाहिँ लोकल छ। झारेछ थुतेर झट उता। यो दुइटा चाहिँ लोकल। अनि त्यसपछि यो चाहिँ राम्रो राम्रो भएको छ आजकल चाहिँ। यसलाई चाहिँ दुइटै नानीहरू हो, राम्रो राम्रो भएको छ। अनि यहाँ चाहिँ कुँडोहरू हुन्छ। यो कुँडो चाहिँ हामीले हिजो पकाएर राखेको यो चाहिँ। अब यसलाई चाहिँ यस्तो गरेर दुई दिनुपर्छ क्या है। हामीलाई यसमा दुई हाल्नुपर्छ यसरी, एक अनि दुई है। यिनीहरू मलाई हेरिसक्यो है। है, छोट, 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 छोट। मस्त खान्छ। अब फेरि उता सानोलाई दिनुपर्छ। यो चाहिँ कुँडो हो। यो चाहिँ ल, यिनीहरू पनि खान्छ हेर्नु है। मस्त। ल, यसरी खान्छ। यतापट्टि चाहिँ यस्तो तरिकाले खाइरहेको छ। अब यसलाई पानी सिद्धियो। फेरि अलिअलि भुस हालिदिनुपर्छ।
हालिदिनुपर्छ है। यहाँ पनि यसरी हालिदिनुपर्छ, खान्छ। अनि यहाँ भुस छ है। ल, यसरी। यसलाई चाहिँ धेरै दिनुभन्दा यति भइहाल्छ। यिनीहरूलाई चाहिँ अलि धेरै दिनुपर्छ यसरी। कुलोहरू भिजाएर चाहिँ नहाले नि हुन्छ। यो साह्रै नै भिजा रहेछ। आगो बाल्नुपर्छ यसरी। ल, ठिक छ। अब चाहिँ हँसिया उठाएर घाँस काट्न जाने हो।
ल। यसरी कुँडो पाक्दैछ यहाँ। त्यसपछि यहाँ बङ्गुरले भुस खाँदैछ, यहाँ सुँगुरले भुस खाँदैछ। मैले चाहिँ यसरी चाहिँ पुरा फाड्ने तरिकाले काटिरहेको छु कि यसरी यसरी सबतिर यसरी सट्टै फाड्ने तरिकाले स्टाइलले काट्दैछु। बाबाले चाहिँ जहाँ घाँस छ त्यहाँ काट्नुहुन्छ, म चाहिँ एकदम फाड्ने स्टाइलले काट्छु, बारी पनि सफा होस् भन्ने हिसाबले होइन। अब म चाहिँ यता पुगेछ फाडेर, यहाँ अलिकति पनि छ यो, अनि नत्र भने उता। आज चाहिँ अलिक घाँस धेरै चाहिएको हुनाले घाँसतिर लाग्छु। केरा पनि फले आएछ है। मेरो बेलुका काम हेर्नुहोस् है। अनि अब यहाँबाट चाहिँ म चाहिँ घाँस काट्ने हो। यताबाट यहाँबाट चाहिँ काट्ने, यहाँबाट काट्ने। अझ यो लिचीको बोटलाई सफा गर्ने, यता काट्ने यसरी।
यो लिची घारीलाई, लिची बोटलाई यसो सरसफाइ गरेको थिएँ। लिचीको बोटलाई साफ गरी यसरी नै काट्नेछु घाँस। यहाँबाट काटियो, यता दुई मुठा भयो यसरी है। यसरी काट्दै यसरी छ्याक्क सब फाँड्दै फाँड्दै आयो। माथि सुन्तला आँपहरू छ, यहाँ सुन्तला, यसले चाहिँ यसरी।
ल, यसरी 9-10 मुठा घाँस काटियो यसो चट्ट। अब यो चाहिँ पुर्याउन जानुपर्छ गोठमा। तिन मुठा पुर्याउनु है। ल। ला, आगो त बल्न चाहिँ क्या। दुध दुहिसकेको। ल, अब यहाँ कुडो सुडो खाएर दुध दुहुन लागिरहेछ। घाँस बाबाले काटेको, यहाँ मैले काटेको। भ्यायो क्या? सरर। बेलुका पख, अहिले चाहिँ 6:30 भएको छ। यो चाहिँ फ्याक्सो र कुँडो हो। यसमा नुन, फ्याक्सो अनि के अरे, मकैको ऊ। त्यसपछि अब अलिक पुगेन जस्तो लाग्यो, फेरि एक बाटा चाहिँ हाल्नुपर्छ। ल। धुवाँ भयो। पोख्यो। ल। अब यो पाक्छ। ल, यतिकै रहन दिनु।
ल त बाबु, आज।
हँ?
कुँडो पाक्न त भने।
पाक्छ।
हालेर काटेको चाहिँ बेला। ल यहाँ दुध हेर्नुहोस् है, यति हुन्छ दुध। यो 8 महिनाको हो लगभग। ट्याक्क हेर्नुहोस् है, म गएँ अब। ल यसरी बेलुका घाँस काटेर कुँडो खुवाएर कुँडो दिएर कुँडो पकाएर अनि त्यसपछि घाँस काटेर दुध यसरी लिएर आएर अब घर गएर तताउने, कोही बेच्ने कोही खाने। यसरी नै मेरो बेलुकाको दिनचर्या बितेको छ। यस्तै छ। अब भन्दै आजको यसै मेरो आजभोलिको मेरो काम यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।